संसारभर 128वटा देशमा यो रोगको सङ्क्रमण फैलिँदै गर्दा कतिपय देश यस्ता देश पनि छन् जसले यसको रोकथाम सही र सफल ढङ्गले गर्न सकेका छन्। जस्तै हाम्रो दक्षिण एसियाकै कुरा गर्ने हो भने श्रीलङ्का, त्यस्तै थाइल्यान्डले गर्न सकेका छन्। यहाँ पर्यटकहरूको ठुलो सङ्ख्यामा उपस्थिति हुने गर्छ। रोकथामै गर्नका लागि कति चुनौतीपूर्ण छ?
यो एकदमै ठुलो राम्रो प्रश्न हो, किनभने यो हाम्रो देश चाहिँ एकदम टुरिज्मको त केन्द्र पनि भएको कारणले गर्दाखेरि विभिन्न मानिसहरूको चाहिँ यहाँ माइग्रेट हुन्छ। अब खास गरेरमा चाहिँ जुन हाम्रो दक्षिण एसियन कन्ट्रीमा चाहिँ श्रीलङ्काको चाहिँ किन चाहिँ श्रीलङ्कामा चाहिँ यो प्रिभेन्टिभ मेजर्स राम्रो भयो भन्नु पर्दाखेरि उनीहरूको सर्भिलेन्स सिस्टम, उनीहरूको चाहिँ मस्किटोको ब्रिडिङ सिस्टम प्रत्येक इयरमा उनीहरूको एकदम राइट टाइममा कहाँ कसरी भइरहेको छ भन्ने कुरा एकदमै सूक्ष्म तरिकाले चाहिँ उनीहरूको सर्भिलेन्स भइरहेको छ। त्यस्तै थाइल्यान्डमा भयो, फिलिपिन्समा भए, तर हाम्रो यो साउथ इस्ट एसियाको स्पेसली इन्डियन सबकन्टिनेन्ट कन्ट्री भन्छौँ हामी, इन्डिया, भारत, बङ्गलादेश, पाकिस्तानमा चाहिँ यो हुन सकिरहेको छैन। किनभने हामी कहाँ एक नम्बर वान बाहिरबाट चाहिँ आउने मानिसको सङ्ख्या जुन हाम्रै मानिस स्वदेशी मानिसहरू पनि बाहिर जाने, जुन त्यो लेबरको रूपमा काम गर्न परे, पैसा कमाउन लागि जाने र उनीहरू आउँदाखेरि पनि त्यो किसिमको सङ्क्रमित भएर आउने र यहाँ भएका चाहिँ स्वच्छ जुन चाहिँ हेल्दी लामखुट्टेहरूलाई चाहिँ टोकेर त्यो सङ्क्रमित जुन कीटाणु जीवाणुहरू चाहिँ त्यसले चाहिँ लिन सक्ने, यहाँको चाहिँ जुन मच्छरहरूले त्यो प्राप्त गरेर अनि हाम्रो हेल्दी मानिसलाई ट्रान्समिसन गर्न सक्ने जुन प्रभावित गर्ने जुन हाम्रो देशमा भइरहेको छ, यो कारणले पनि हो।